चाहिँ हामी यहाँको बिचमा उपस्थित छौँ। नेकपा एमालेको तर्फबाट, पार्टीको तर्फबाट सङ्घीय संसदका लागि यसभन्दा अगाडि पनि सांसदको रूपमा, मन्त्रीको रूपमा, तपाईँ हामी सबैको जनप्रतिनिधिका रूपमा काम गरिरहनु भएको गोकर्ण विष्ट चाहिँ हाम्रो अहिले पनि पार्टीको तर्फबाट यो सङ्घीय सांसदको लागि उम्मेदवार बन्नुभएको छ पार्टीको तर्फबाट।
राम्रो।
र त्यसै गरी पार्टीको तर्फबाट प्रदेश सभासदका लागि पार्टीका चाहिँ केन्द्रीय सल्लाहकार, यसभन्दा अगाडि मेसुन्दा नगरपालिकाका मेयर पृथ्वीराज भूषाल चाहिँ प्रदेश सभाको लागि उम्मेदवार। हामी यहाँको बिचमा भएको यो भेटघाटको कार्यक्रममा हामी छौँ। यो भेटघाटमा हामी तल्ला फाँटमा आइपुगेका छौँ। यहाँहरूसित हामी भेटघाट गर्ने, छलफल गर्ने र विगतका कामहरूको समीक्षा गर्ने र आउने कामहरूको योजना बनाउने। यो निर्वाचन भनेको केवल भोट लिने वा दिने मात्रै होइन, विगतमा हामीले के के काम गर्न खोज्यौँ, के के काम भए, के के काम भएनन् भन्ने समीक्षा पनि हो र नयाँ काम के गर्दा राम्रो होला, के गर्दा अझै हाम्रो समाज समृद्ध बन्ला भन्ने समीक्षा पनि हो। यो ढङ्गले हामी यहाँको बिचमा आएका छौँ। अब हामीले हाम्रो उम्मेदवारहरूले यहाँको बिचमा केही कुराहरू पनि राख्नुहुनेछ, यहाँहरूले पनि आफ्ना कुराहरू राख्नुहुनेछ र हामी छलफल गरेर हामी अगाडि बढ्नेछौँ। यहाँको बिचमा हामी उपस्थित भएका छौँ। सबैलाई यो तल्ला फाँटको सानो भेटघाटमा स्वागत गर्न चाहन्छु यो टिमको तर्फबाट। र चाहिँ यहाँहरूको बिचमा चाहिँ हामीले अलिकति यहाँहरूका जिज्ञासाहरू सुन्ने, त्यसपछि हाम्रो तर्फबाट उम्मेदवार कमरेडहरूले चाहिँ केही कुरा राख्ने गर्दा राम्रो हुन्छ भनेर मलाई लागेको हुनाले यहाँहरूको बिचमा पहिला यहाँहरूका जिज्ञासा सुनौँ, त्यसपछि थप चाहिँ पार्टीको तर्फबाट र उम्मेदवारको तर्फबाट केही प्रतिबद्धताहरू यहाँको बिचमा राख्ने काम चाहिँ हामी अगाडि बढाउला। म यहाँसित यही आग्रह गर्न चाहन्छु, खुल्ला रूपमा, ओपन रूपमा यहाँले आफ्ना कुरा राख्नका लागि मैले आग्रह गरेँ।
ल।
आफ्नो ठाउँबाट साथीहरूले पालै पालो केही कुराहरू राख्दा
केही आफ्नो मनमा लागेको गुनासो छ अथवा केही भन्न मन छ अथवा केही गर्न मन छ, हिजोको कुराकानी चलाउने पालो पालो सुझाव पनि हो, गुनासो केही छ भने भन्दा हुन्छ।
सुझाव, सल्लाह। अँ।
पालो पालो।
ल प्रकाश, सुरु गर त।
सबैलाई चाहिँ एकदम नमस्ते है। म चाहिँ एउटा स्वतन्त्र युवा, म चाहिँ कुनै पार्टीमा पनि आबद्ध छैन होइन। अनि मैले चाहिँ जान्ने बुझ्ने हुँदादेखि चाहिँ अनि हजुरको सरकार पनि आयो, काङ्ग्रेसको पनि आयो, अनि माओवादीको पनि आयो, ठुला ठुला नेताहरू धेरै देखियो, यस्तो धेरैचोटि भइसक्यो होइन। अनि हजुर चाहिँ अहिले फेरि पनि आउनुभयो, अनि हजुरको विज्ञता चाहिँ केमा छ, हामीलाई चाहिँ हजुरलाई चाहिँ के आधारमा भोट दिने? अनि सबैभन्दा एकदम महत्त्वपूर्ण कुरा चाहिँ हामी जस्ता युवाहरू छन् जो धेरै अहिले विदेशी नै सबै प्लानमा छ, अनि यहाँहरू अहिले अब बसेर हजुरहरूलाई भोट दिएर फेरि सबै विदेश जाने चाहिँ गर्ने कि हजुरहरूले चाहिँ त्यहाँ केही गर्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ? तर एन्सर चाहिँ म चाहिँ के चाहन्छु भने चाहिँ लास्ट टाइम जस्तो पछिल्लो पछिल्लो टाइमहरूमा पनि हजुरलाई धेरै यस्तो क्वेसनहरू आइसक्यो होला, यस्तो गर्दैछौँ उस्तो गर्दैछौँ भन्दा पनि हामी युवाहरूले बुझ्ने तरिकाले प्रष्ट तरिकाले प्रश्न पार्ने।
ल।
प्रकाश खरेल दाइ।
यताबाट।
सम्बोधन गर्न लगाइदिनु।
नमस्कार, म सञ्जय दाइ।
अँ।
हजुरहरू यताबाट आउनु, एकचोटि पारीसम्म पुगेर आउनु। 2 दिनसम्म त्यहाँ पुल नभएको कारणले गाडी जानु। अब त्यहाँ 2 4-4 घन्टा, 4-4 घन्टा, 5-5 घन्टा एम्बुलेन्स हो न, यता हस्पिटल छैन चेक गराउनको लागि, पारी जानलाई पुल छैन। यो कहिलेसम्म?
ल।
अरू आन्टीहरूको
अन्त सम्झनु।
मैले थोरै राखेको छु। सम्पूर्णमा नमस्कार। म डिल्ला जर्याल, यहीँ स्थानीय। जस्तो भाइहरूले भने जस्तो अहिले हाम्रो सेरोफेरोको बुझाइ या यो हाम्रो खुलो लाइनको बुझाइ या यहाँको विगतका कुराकानी, अब समग्रमा एउटा गुल्मी जिल्लाले गोकर्ण विष्ट, प्रदीप ज्ञवाली, चन्द्र भण्डारी लगायतका नेताहरूलाई एउटा ऊर्जावान नेताहरू, एउटा राष्ट्रिय स्तरकै नेताहरू, उहाँले गुल्मीलाई मात्रै होइन देशलाई नै समृद्ध बनाउनुहुन्छ भन्ने आशा बोकेका नेताहरू हुनुहुन्छ भन्ने हाम्रो आशा र विश्वास छ। त्यही अनुसार पनि जनगुनासो आउनु स्वाभाविक पनि हो।
पछिल्लो समय जस्तो हामीले 54-47 सालदेखिकै यता कुराकानी गर्दा पनि 30औँ वर्ष बित्दाखेरि अब हामी झन्डै म अब 35 वर्षको भएँ, मभन्दा पुरानो बाटो हो यो, मभन्दा पहिल्यै जन्मेको बाटो र पनि यो बाटोको दुर्दशा देख्दाखेरि हामीमा जनगुनासो आउनु अथवा आवेशमै पनि साथीहरू आउनु स्वाभाविक पनि लिन्छु म पनि। यसमा पछिल्लो समय जस्तै हजुर हाम्रो जनप्रतिनिधि भएको बल्ल 5 वर्ष मात्रै भयो। 5 वर्षभन्दा अगाडि साबिकको 3वटा क्षेत्र हुँदा यहाँ गोकर्णजी हाम्रो जनप्रतिनिधि हुनुहुन्थेन। 74 सालदेखि नै बल्ल यहाँको कार्यकाल सुरु भएको छ। पछिल्लो 5 वर्षको कार्यकालमा के के गर्नुभयो यहाँले सविस्तार विस्तार त गर्नु होला। जस्तै पारीको खण्डमा पनि प्रदीपजी अब रुद्रवेणीदेखि तल्लाफाँटसम्मको जनप्रतिनिधि भएको 74 पछाडि मात्रै हो। त्योभन्दा अगाडि जस्तो हाम्रो जगबहादुर पुन, फटिक थापा, रामनाथ ढकाल, पछिल्लो समय कृष्ण छन्त्याल लगायतका नेताहरूले चाहिँ नि चुनाव जित्नुभयो। अनि जितिसकेपछि उहाँ कहाँ हुनुहुन्छ, के गर्नुभएको छ यहाँको जनताको लागि, यहाँको समाजको लागि उहाँहरूले केही गरेको पनि हामीले अनुभूत गर्न नपाएको हुनाले यो जनगुनासो आउनु स्वाभाविक पनि हो। यसलाई यहाँहरूले त्यही अनुसार सहज रूपमा लिन पर्छ भन्ने मेरो भनाइ पनि छ। पछिल्लो समय हामीले सडकमा बुझ्दा या अन्यत्र कतै केही कुराकानी गर्दाखेरि 4वटा पुलको डिजाइन चाहिँ सम्पन्न भएको छ अथवा बजेटसम्म भएको छ भन्ने कुराकानी आएको छ। अब त्यसलाई ठेक्का टेन्डरमा लाने कुराकानीको कुराकानी होस् या त्यसको काम छिटो छरितो गर्ने कुराकानी होस्, जस्तै हामीले वामी टक्सारदेखि यता पिच सुरु गरेको सायद सोमनाथ सरको कार्यकाल सुरु हुँदा बित्तिकैबाट सुरु गरेका थियौँ होला, तर ठेकेदारको लापरवाहीका कारण आज पनि त्यो बाटो जस्ताको तस्तै छ। हामी त नियम कानुन नीति बनाउने ठाउँमा छौँ। यदि त्यस्ता ठेकेदारहरूलाई नाके रोसी लाउन सकिएन भने हामीले चुनाव जितेर हामीले नीति निर्माण गरेर हामीले कानुन बनाएर त के अर्थ रह्यो र? अब भनौँ न कर्मचारीले गर्दा यस्तो भयो, ठेकेदारहरूले यस्तो भयो भनेर अब जनतालाई पक्ष छैन क्या। ती कर्मचारीहरूलाई, ती ठेकेदारहरूलाई, त्यस्तो व्यक्तित्वहरूलाई हामीले कारवाही नै गर्न सकिँदैन। तिनीहरूले 2 वर्षमा सम्पन्न गर्ने काम 6 वर्षसम्म पनि अल्पत्र पारेर बस्छन् भने अब त्यो राम हेरेर जनताहरू बस्न त सक्ने अवस्था त छैन। त्यसकारण यहाँहरूले रुद्रवेणी पहिलो नम्बर, जस्तै हाम्रो समस्या धेरै छन्, प्रत्येक ठाउँमा, प्रत्येक टोलमा, प्रत्येक परिवारमा, प्रत्येक व्यक्तिमा समस्याहरू धेरै छन्। तर हाम्रो मेन खड्केको जस्तो अहिले खास बसाइसराईको एउटा मुख्य कारण यही सडक पनि हो। किन भन्दा प्रत्येक पटक अल्पत्र परेर बिरामीहरूको मृत्यु भएको छ, हामी सहज तरिकाले जान सकेका छैनौँ, आफ्नो ज्यानको जोखिम राखेर यात्रा गर्न परेको अवस्था छ भने तपाईँहरूले रुद्रवेणीदेखि वामी टक्सारसम्मको सडक खण्डलाई पहिरो आउने विपदका कुराकानीलाई हामीले केही भन्नु छैन, तर कहीँ पुल छैन या कतै केही एउटा सामान्य कुराकानीले रोकिएर हामीलाई त्यो बाटोको असहजतालाई चाहिँ नि यहाँहरूले आजकै दिनदेखि कसरी लाग्नुपर्छ लागेर यही आउने असारभित्रै अब हामीले कर्मागत हुने पैसा कर्मागत हुनु रूपले हुने विकासका लागि हाम्रो अब पर्खाइ छैन। त्यसमा गोकर्णजी नभए पनि त्यो काम होला, सोमनाथजी नभए पनि त्यो काम होला, प्रदीपजी नभए पनि त्यो काम होला, चन्द्र नभए पनि एबिसिडी जो आए पनि हुने कुराकानी छैन। तर हामीले त्यो कामलाई चाहिँ नि एउटा द्रुत गतिमा लिएर गएर रुद्रवेणीदेखि वामी टक्सारसम्मको सडक खण्डलाई यहाँहरूले तन मन धन के लगाउन पर्ने हो, कसरी गर्न पर्ने, त्यसलाई एकसँगै रूपमा उत्रिएर तपाईँहरूले यो सडक बनाउनु भयो भने धेरै ठुलो लाइनको व्यक्तिहरूलाई अथवा परिवारहरूलाई, सदस्यहरूलाई चाहिँ नि राहत हुन्थ्यो, एउटा सहजकरण हुन्थ्यो भन्ने मेरो बुझाइ छ। प्रत्येक टोलमा रहेका, प्रत्येक परिवारमा रहेका स्थानीय सरकार छ, प्रदेश सरकार छँदैछ अथवा केन्द्रीय सरकारले चाहिँ नि जस्तो हामीले चोरकाटेमा एउटा बडीघाट खोलामा पुल बनाएका छौँ, त्यो पुल सम्पन्न भइसकेको छ। अबको 2 वर्षमा पनि त्यहाँ एउटा साइकल गुड्नेवाला छैन, पारी बाटो नै छैन। त्यही पुलले वाल्तिर भारसे खोलामा बुढेका गाडीहरूलाई गिज्याइरहेको छ, पुलले गाडी गिज्याइरहेको छ। तपाईँको रातामाटा जाने पुल सम्पन्न भएको 2 वर्ष भयो, अहिलेसम्म त्यहाँ 2वटा गाडी गुडेको देखिया छैन। 4 वर्षपछि 10 वर्षपछि बनाउने ठाउँमा पुलहरू सम्पन्न भइसके, तर दिनको सयौँ गाडी, हजारौँ लाखौँ जनताहरू बुड्ने ठाउँमा बाटो अल्पत्र छ। अनि अब हामीले गोकर्ण विष्टजी, चन्द्रजी, हाम्रो प्रदीपजी, सुदर्शनजी भनेर हिँड्न हामीलाई पनि अलिकति अप्ठ्यारो फिलिङ भएको छ। यहाँहरूले गर्नुभएको छ, गर्नुभएको छैन। पछिल्लो समय हाम्रो एउटै वचनले गोकर्णजीले हामीलाई यहाँ 50 लाख रुपियाँ आफ्नै संसद विकास कोषबाट ल्याएर यही तल्लाफाँटमा हामीले एउटा सामुदायिक सभा भवन अथवा क्लबको भवन भनौँ त्यत्रो बनाउन सफल भएका छौँ। विविध काम भएका होलान्, तर यो योजना सम्पन्न नभएसम्म यहाँका हजारौँ योजनाहरू ओझेलमा परेका छन्। नेकपा एमालेको सरकार छँदै गर्दा धेरै काम भएका होलान्, तर हामीलाई यही मात्रै एउटा योजना नहुन्जेली कुनै पनि योजनाको चाहिँ हामीले अनुभूत गर्न पाएका छैनौँ। त्यसकारण चाहिँ नि यसमा चाहिँ नि अब हाम्रो सङ्घीय उसको उम्मेदवार प्रदीपजी हुनुहुन्छ, के अरे गोकर्णजी हुनुहुन्छ, अघिल्लो कार्यकाल पनि कार्यकाल बिताइयो भनौँ, तर यो कार्यकाल बित्दै गर्दाखेरि अब यो बाटोको पनि समस्या समाधान गर्न सकिएन भने हामी जस्तो युवाहरू राजनीतिबाट वितृष्णा आउन सक्ने अथवा हजुरहरूको पछि लाग्न सक्ने सम्भावना कम रहन्छ। यहाँहरूले गर्नुभएको छैन भनेर मैले अविश्वास राख्न खोजेको या गुनासो गर्न खोजेको होइन, तर जुन गति छ यो गतिलाई बढाइदिनुहोस्। जस्तो हामीले 30 वर्ष 35 वर्ष अगाडिदेखिको गुनासोलाई तपाईँले 5 वर्षमा कायापलट गर्नुपर्छ भन्ने त लागेको होइन, तर यसको समाधान छिटो छरितो गरिदिनु होला। बाँकी यहाँको सेरेफेरोको कुराकानी अन्य साथीहरूबाट पनि आउला भन्दै मेरो भनाइ यहीँ समाप्त।
साथीहरूले जुन ढङ्गले समस्याहरू
उहाँ होइन बोल्ने, उहाँ हो बोल्ने, उहाँ होइन
निकै र अहिलेको महत्त्वपूर्ण इस्युलाई उठाउनु भएको छ। खास गरी यो रुद्रबेरी वामी सडकको जुन खालको अवस्था छ त्यसले हामी सबैलाई चाहिँ खालको नतमस्तक हुने अथवा लाज मान्नुपर्ने नै बनेको छ। यसका कठिनताहरू, जटिलताहरू अथवा के काम भयो, के काममा हामी अवरोध भयो भन्ने कुरालाई अलिक सविस्तारै भन्नुपर्ने हुन्छ। त्यो कुरालाई पर्खीले नै उम्मेदवारको तर्फबाट बताउनु हुनेछ।
है।
मैले यहाँसित के निवेदन गर्न चाहन्छु भने केही केही कुराहरू जे यथार्थता हो त्यसलाई पनि हामीले बुझिदिन पर्ने हाम्रो बाध्यता छ। अहिलेको चाहिँ कतिपयहरू अहिलेको हामीले जे चेन्ज गराउन, जे परिवर्तन गराउन खोजेका छौँ त्यो परिवर्तन हाम्रो एक्लो प्रयासले मात्रै पुग्दैन। यसमा चाहिँ हामीले सबै राजनैतिक दलहरूको जुन खालको ट्रेन्ड छ, जुन खालको हाम्रो काम गराइको चाहिँ हाम्रो सामाजिक ट्रेन्ड छ, जुन चाहिँ निर्माण व्यवसायीहरूको जुन खालको काम गर्ने तौर तरिका छ, सानो काम हुन्छ तर पनि त्यो चाहिँ हामीले काम गराउनका लागि यहाँ मैले सम्झिन्छु, यहाँ चाहिँ एउटा नाली बनेको थियो होइन। हामी आउँदाखेरि हामी कहाँ गएर आउँदै थियौँ, यहाँ अब भल आएर तिनवटा घर डुबेका थिए। अब त्यो नाली बनेको छ, नालीमा पानी बग्दैन। त्यस्तो चाहिँ अब हाम्रो चाहिँ त्यो इन्जिनियरहरूको इन्जिनियरिङ पनि त्यस्तो छ। हामीले आफ्नै आँखाले हेऱ्यौँ अनि यस्तो बनाउँदा त पानी उता जान्छ भनेर हामीले फेरि नगरपालिका तर्फबाट खर्च गरेर हामीले चाहिँ नाली बनाउने स्थिति भयो। मैले यहाँसित यो भन्न खोजेको हो कि कतिपय कामहरू चाहिँ हामीले सबैले सकारात्मक ढङ्गले र ठिक ढङ्गले करेक्सन गर्ने गराउनु पर्ने स्थिति देखिन्छ। सबैको दबाब, जस्तो हामीले वामी चक्सामा चाहिँ बाटो पिच भएन, ठेक्का भएको 6 वर्ष बित्दा पनि पिच भएन, बालुवागिटी छैन, बाटो पिच गर्न सकेन भने बालुवागिटी उपलब्ध बनाइयो, केसरा खान पाएन त्यसले हुन्न भन्यो केसरा खान दिइयो, त्यसो गरेर पनि पिच भयो। पिच किन भएन भनेर खोज्दै जाँदा धेरै कुराहरू परिदृश्यमा पनि छन्, स्यालोमा अथवा पछाडि पनि छन्, जुन कुराहरूले चाहिँ हामी यदि तल गइरहेको छ हाम्रो समाज, यो काम हुँदा यसको प्रभाव फल्लालाई जान्छ भन्ने आधारमा हामी काम हुन नदिनु, आफ्नै काम हो, आफ्नै काम हुन नदिने मानसिकतामा हामी छौँ। यो पनि अलिकति चेन्ज गर्नुपर्ने, बदल्न पर्ने देखिन्छ जिल्लाको हकमा। मैले चाहिँ हाम्रो तर्फबाट म आफू पनि यहाँको विश्वासले 5 वर्ष जनप्रतिनिधि भएर बिदा भएको मान्छे हो। 5 वर्षसम्म मैले निकै मेहनत गरेर नै मुस्कोट नगरपालिकाको समृद्धि र विकासका लागि अगाडि बढियो, थुप्रै कामहरू भए। तर मैले त्यो बेला अनुभूत के गरेको छु भने कतिपय कामहरू राम्रा काम गर्न खोज्यो तर त्यसलाई अवरोध गर्ने चाहिँ हाम्रो समाजभित्र हामी आफैलाई हित हुने काम, जस्तो भनौँ तल्ला फाटाबाट आप्चुर जाने बाटो बन्यो भने आप्चुरकै मान्छेलाई फाइदा हुने, तर मानसिकता कस्तो भन्दा यो बाटो अहिले नबने हुन्थ्यो भन्ने खालको मानसिकता, हाम्रो राजनैतिक विभाजनको मानसिकता चाहिँ त्यस्ता योजनाहरूमा समेत देखिने त्यस्तो खालको मानसिकता चाहिँ हामीसँग छ। मैले यो भन्न खोजेको हो। र चाहिँ यो बिचमा हामीले दिल्लीजीले पनि बताउनु भयो तल्ला फाँटको सन्दर्भ, आँपचौरकै सन्दर्भमा हाम्रो यहाँको कफीको विकासका लागि, यहाँको चाहिँ पार्क निर्माणको लागि, यहाँकै होइन शिवशङ्कर माविको लागि यहाँ म आउने बेला चाहिँ 5 जना या 3 जना शिक्षकहरू थायी, 5 जना थायी हुनुहुन्थ्यो होला, अरू सबै अस्थायी हुनुहुन्थ्यो र सबैलाई चाहिँ कसैलाई 10,000 कसैलाई 8,000 दिने स्थिति थियो। पहिलो वर्ष नै हामीले करिब मलाई लाग्छ 9 लाख त नगदै हामीले चाहिँ पिसिएफ मार्फत उपलब्ध बनाएका, पछि दरबन्दी थप्दै गयौँ, विद्यालयका संरचनाहरू पनि निर्माण गर्दै गयौँ। यो ढङ्गले तल्ला फाँटको सन्दर्भमा मलाई आज पनि के लाग्छ भने खानेपानीको कुरा, सभा हलको कुरा, पार्कको कुरा, होइन यही बाटाकै निर्माणको कुरालाई पनि
त्यो भयो स्कुलमा, स्कुलमा भएको त।
पहिलो वर्ष पहिलो वर्ष 7 9
हामीले चाहिँ यो 5 वर्षको बिचमा हिजो र आजमा चेन्ज चाहिँ भएको है मलाई चाहिँ यस्तो लाग्छ।
अनि यिनीहरूले उ थपिदिए, शिक्षकहरू थपे,
यो दुईवटा दरबन्दी।
अब हुन त म बिदा भएँ, अब नभएको भन्न पनि सकिएला, तर मैले
अनि बिल्डिङ बनाउनु,
बिल्डिङ त पहिले बनिसक्यो।
त्यो त बिल्डिङ त अरू
अलिकति यहाँसित के आग्रह गर्छु भने चाहिँ हामीले यो बिचमा जे पहल प्रयत्नहरू गऱ्यौँ त्यसका केही केही सकारात्मक परिणामहरू देखिँदै पनि छन्।
बाटाघाटा गेट त्यो तारबन्दी।
हामीले कफीका लागि 200 रोपनी जग्गा प्राप्त गऱ्यौँ, त्यो पनि एउटा हाम्रो महत्त्वपूर्ण काम थियो आप्चोरको सन्दर्भमा। हामीले भुक्कामा चाहिँ यहाँहरूले जग्गा दिनुभयो, आप्चोरवासीकै जग्गा हो, दानै हामीलाई प्राप्त भएको, 56 रोपनी हामीलाई जग्गा प्राप्त भएको छ। त्यो जग्गामा हामीले चाहिँ प्राविधिक शिक्षालय चलाउने भनेर एउटा एक 1 करोड जति लगानी गरेर हामीले त्यहाँ सभा भवन जस्तो बनाएका छौँ 40। त्यसलाई थप हामीले DPR 5.5-6 करोडको छ, त्यसलाई पुरा गर्नुपर्ने छ। यस्ता केही कामहरू यहाँ महत्त्वपूर्ण कामहरू छन्, जुन काम तपाईँ हामी सबै मिलेर एकैसाथ अगाडि बढ्नुपर्ने छ। मैले यहाँको एउटा जनप्रतिनिधि, पूर्व जनप्रतिनिधि भएको नाताले मैले यहाँसित निवेदन गर्न चाहन्छु र चाहिँ यहाँको बिचमा खास गरी मूलत यो सडक, मूल सडक जुन अलपत्र परेको छ, यो अलपत्र अवस्थालाई कसरी चेन्ज गराउने भन्ने सन्दर्भ र आफ्नो यो चुनावी अभियानको सन्दर्भमा राष्ट्रिय राजनीतिसहित यो चाहिँ यो क्षेत्रको विकासका लागि आफ्नो प्रतिबद्धता सहितका केही कुरा राखिदिनका लागि मैले यो कार्यक्रममा अथवा यो हाम्रो भेटघाट कार्यक्रम म चाहिँ प्रदेश सभाका उम्मेदवार, पार्टी केन्द्रीय कमिटीका सल्लाहकार सदस्य तथा रेसुङ्गा नगरपालिकाका पूर्व मेयर र अहिले हाम्रो यो प्रदेश 2 क का उम्मेदवार तिलीराज भुषाललाई आफ्नो भनाइ राख्नका लागि, परिचयसहितको भनाइ राख्नका लागि अनुरोध गर्छु।
धन्यवाद पूर्व मेयर समाजलाई।
अलि सुस्त बोल्नु।
र हाम्रा सङ्घीय सांसद यस मुसिकोट नगरपालिका नगर प्रमुख पार्टीका
चिन्छौँ हामी।
सर्वप्रथम म आभार व्यक्त गर्न चाहन्छु र यहाँहरूले केही कुरा राख्नुभयो र अब हामी मङ्सिर आउने मङ्सिर 4 गते चुनाव हुँदैछ, प्रदेशको पनि र सङ्घीय पनि। हामीले यही दौरानमा यहाँ आएका छौँ र यहाँहरूको यस्तो गुनासाहरू, काम भोलि गएर गर्ने कुराहरू यो चुनावको लहरमा यस्तो कुरो राख्नुभएको थियो। हामीले भनेर विजय भएपछि सम्झेर गर्नुपर्ने काम जुन राख्नुभएको छ अत्यन्तै सराहनीय छ र सबभन्दा युवाहरूलाई मैले आफ्नो बारेमा धेरै कुराहरू गर्नुभयो, सबैलाई म धन्यवाद दिन्छु।
होला जस्तो लाग्छ। सेयर गरिदिनु।
अति आवश्यक युवाहरूको वास्तविक भन्ने हो भने नेपालमा रोजगार पनि छैन, केही वास्तवमा धेरै युवाहरू विदेश परेको छ। विदेश पनि त्यहाँ राम्रोसँग गएर काम गरे त त्यहाँ काम पाए त हुन्थ्यो, काम पाइँदैन, असाध्यै तब मलेसिया, कतार यिनीहरू त खतमै छ। र त्यो बच्चाले बचाउनको लागि वास्तविक कुरो युवा यहाँ राख्नको लागि केही न केही एउटा परिवर्तन चाहिन्छ र तपाईँहरूको माग जायज हो भने म पनि सक्छु एकदम हो। मैले रेसुङ्गा नगरपालिकामा यही भनेको थिएँ कि अरू बेरोजगार नभए पनि कमसेकम कृषिमा ध्यान दिने र कृषिमा के गर्न पर्ने सहयोग गर्ने, अथवा तरकारी लाउन, फलफुल लाउने, दुध व्यवस्थाको लागि भैँसी पाल्ने, गाई पाल्ने, पशु व्यवस्थाको लागि चाहिँ बाख्रा पाल्ने, खसी बोका पाल्ने र के नगरपालिकाले गर्न सकिन्छ भनेर धेरै योजनाहरू लागू गर्ने र धेरै लागू गर्ने। अरू रोजगार छैन, कलकारखाना छैन र कम्तीमा पनि विदेश जाने बेलामा पनि सरकारले अलि राम्रो भिसामा अलि मुनाफा त्यहाँ गएर दुःख नदिने ठाउँमा भन्ने अहिले गर्नुपर्ने सरकारले जरुरी छ। र मैले यति मात्रै यहाँलाई आश्वासन दिन्छु, मैले धेरै कुराहरू गर्दिनँ। मैले रेसुङ्गा नगरपालिका गरेका विकासहरूलाई यहाँले बुझिदिनुहोस्। विकास गरे गर्न सकिन्छ, ठिक हो, यो बाटो धेरै पुरानो हो, टेन्डर पनि भएको छ, ठेकेदारले काम गरेन हामीले भनिन्छ। सबभन्दा कार्यालयले ठेकेदारलाई कारवाही गर्ने माध्यम त कारवाही नगर्ने, त्यसलाई घसेर चाहिँ नेतैको काम, त्यो चाहिँ क्लियर। र एउटा पुलको भन्नु यहाँ खोलामा हो, ज्यादै धेरै पैसा पुल पनि होइन, मलाई लाग्छ यो स्थानीय तहले गरिदियो भए पनि अहिले हुन्थ्यो, अब भएन र प्रदेशबाट पनि गरिदियो भए पनि त ठुलो खर्च होइन यो पुल है। म त्यहाँ हिँडेको छु यो बाटो, त्यति ठुलो भव्य चाहिने होइन, मलाई लाग्छ 1.5-2 करोडभित्र पुल बन्छ जस्तो लामो भएको छैन र त्यो भइदियो भने एकदम जायज कुरो छ। र यहाँले राखेको मैले फेरि पनि भने यस्ता कुराहरू यो माग राख्नु पनि पर्छ र नेताहरूले किन हामीले पठाइन्छ भने मत दिएर यो विकास गर्ला, काम गर्ला र जनतालाई सुविधा दिला।
भन्ने हिसाबले नै नेताहरूलाई चुनेर पठाइन्छ। नेता आफै मात्रै चिल्लागाडीमा चढ्न, भूमिको त्यहाँ बस्न मात्रै नेता जाने होइन।
हानिरहन्छ भाइ लाल। अहिले नै उता आएछ।
नेताले जब चुनेर जनताको प्रतिनिधिले, जब जनताले चुनेर पठाए कि जनताको प्रतिनिधिले जनताको दुःख सुख र जनतालाई पिरपङ्खा परेका कामहरू गरिँदैन भने कुनै अर्थ छैन।
भिडियो लामो हुने भएको अर्थ के हो?
नेता भने आफू मात्र नेता हुन हुँदैन।
युट्युब हाल्न टाइम लाउने भयो।
र साँच्चीकै भन्दा मैले भन्दा तपाईँले चुनेर हामीलाई पठाइसकेपछि तपाईँहरू मालिक हो, हामीले काम गर्ने हो, मैले यही बुझ्छु।
यसो यसो भन्दा भन्दा बट्टाइने भित्र
र सानोतिनो र अब स्थानीय तह पनि अब गत सोमनाथजीले भन्नु धेरै कामहरू भएको बताउनु हो।
नेपाल।
यसमा अहिले फेरि पनि अब यहाँ जीवन खरेलको नेतृत्वमा नगरमा नगरपालिका बनेको छ र उहाँले पनि केही काम गर्नुहुनेछ। र मैले यति मात्रै आश्वासन दिन्छु, म यति नगर यो प्रदेश सभासद यहाँले जिताउन यहाँ भने तपाईँले यति अनुभूति दिन्छु कि तपाईँले जितेकै अनुभूति गराएर मैले काम गर्नेछु। म तङ्गासा बस्ने मान्छे हो, म दिल्लीराज भूषाल पनि मलाई भन्छन्। म धेरै वर्ष पुरानो बसेर त्यहाँ काम गरेर बसेर अब सबैको सेवा गरेर र चाहिँ नगरमा पनि त्यस्तो नगर जितेँ र पनि त्यहाँ बहुमत नहुँदा नहुँदै पनि मैले धेरै राम्रा कामहरू गरेँ। र अहिले पनि अब पार्टीले मलाई टिकट दिएर ठिक छ भनेर मलाई पार्टीले सम्मान गरेर यो टिकट पाएर यहाँका सामुन्ने म आएको छु। यहाँले मत दिएर मलाई जिताउनु हो भने मलाई लाग्छ मैले सक्ने काम र प्रदेशमा हुने काम सानोतिना दुई चार एक डेढ करोडका 50 लाखका यी सानोतिनो झिनामसिना प्रदेशबाट पूर्ति गर्न सकिन्छ। र मैले यहाँहरूले लगाइरहेको काम यहाँहरूको माग अनुसार काम गर्ने म प्रतिबद्धता जारी गर्छु। यहाँले लेखेर राख्दा पनि हुन्छ, खिचेर राख्दा पनि हुन्छ, मलाई केही चाहिने छैन, म कामै गर्न जाने हो।
छ नि त्यस्तैमा आउने कि जित भएर।
र मैले यहाँहरूकै काम सुनेर यहाँकै आफ्ना गुनासाहरू सुनेर काम गर्ने मध्येको मैले त्यही मेरो काम गराइदियो। त्यसो नगरपालिका मैले भनिहालेँ काम गर्छु। र अब सङ्घबाट हुने काम ठुल्ठुला योजनाहरू गोकर्णराज विषय हुनुहुन्छ, ठिकै हो। उहाँ यसभन्दा 74 सालमा जित्न अहिले के कति काम अब हुने त्यही हुन्छ। त्योभन्दा पहिला हाम्रो यहाँ राज्यले भन्नुभयो असाध्यै राम्रा कुराहरू, मैले जितेँ त अब चाहिँ संसदले जितेकाले गरे के त त्यो समयमा गरे त उनीहरूले पनि गर्दो रहन्छ नि त, गरे त गरिन्छ होला नि, उनीहरूले जिते। तर उहाँ 74 सालमा जितेर केही भयो भने अहिले अब पक्का उहाँ आफै बोल्नुहुनेछ। र यहाँहरूका गुनासाहरू यहाँका माग मलाई लाग्छ पुरा हुन्छन् यो 5 वर्षभित्र भन्ने मैले यहाँलाई यही प्रतिबद्धता जारी गरिदिन्छु। र मलाई प्रदेश जिताएर पठाउनु हो भने जित तपाईँहरूको हो, काम गर्ने मलाई पठाउने हो। मैले यही आश्वासन दिँदै त के भनेर पछि मलाई के भनेर आएको थिइस्, के काम गरिस् भनेर जवाफ मैले शिर ननुराइकन जवाब दिने तरिकाले मैले मेरो कार्यकाल त्यस कारण यहाँले यही भन्ने मलाई माया गर्नु होला, होला काम मैले गर्छु।
ढुङ्गा हान्दैनन् उता नातेन, पछाडिबाट हान्छन् कि भन्ने डराउन हान्दैनन्।
म धेरै त्यो भाषण सासन पनि ठिकै मैले गर्न जान्दिनँ, मैले त्यो काम गर्छु।
होइन।
तपाईँहरू पठाउनु भने तपाईँहरूको काम गर्छु, काम गरेर देखाउने प्रमाणित गरेर मैले रेशमी नगरपालिका देखाएको छु। बजेट कसरी ल्याउने त्यो पनि मलाई थाहा छ र बजेट ल्याउन सकिन्छ, काम गर्न सकिन्छ। यहाँसित यही भन्दै अब हाम्रो माननीय केन्द्रीय संसद बोल्ने हुनुहुन्छ, मैले यति यहाँभित्र फेरि पनि अनुकूलता मिल्यो भने फेरि त यो चुनावभित्र म 4 वर्ष फेरि पनि यहाँसित भेटघाट हुन्छ होला मेरो। फेरि अब भए पनि नभए पनि यो पनि पहिलेहरू सबै पछि पनि आउनेछु भन्दै सबैसित बिदा हुन्छु। हस्त नमस्कार।
अब यसपछि चाहिँ यहाँको बिचमा आफ्नो भनाइ राखिदिनका लागि म सङ्घीय सांसदका लागि पार्टीको तर्फबाट उम्मेदवार गर्नुभएका राजनीतिक क्षेत्रमा गरिरहनु भएको छ। पूर्व पनि पहिला पनि हाम्रो जनप्रतिनिधिको रूपमा काम गरिसक्नु भएको लोकप्रिय र विकासकर्मी नै भन्छु है म। यहाँको बिचमा चाहिँ हाम्रो नेता गोकर्ण विष्टलाई यहाँको बिचमा कुरा राख्नका लागि अनुरोध गर्छु।
युवा साथीहरू, दाजुभाइ तथा दिदीबहिनी, नेकपा एमालेको तर्फबाट प्रदेश सभाका उम्मेद्वार कमरेड दिल्ली राज भूषालले यहाँका बिचमा आफ्ना केही कुराहरू राख्नुभएको छ। लामो समय समाजसेवामा लाग्नुभएका रेसुङ्गा नगरपालिकाको मेयरको एउटा कुशलता साथ सम्पादन उदाहरण पेश गर्नुभएका कमरेड दिल्ली राज भूषाललाई हामीले उम्मेदवारको रूपमा प्रस्तुत गरेका छौँ। उहाँ योग्य हुनुहुन्छ, इमान्दार हुनुहुन्छ, कामकाजी हुनुहुन्छ। त्यसकारण उहाँलाई सूर्य चिन्हमा मतदान गरेर प्रदेश सभामा निर्वाचित गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अघि आरम्भमा प्रकाशजीले, त्यसपछि सञ्जीवजीले र पछि दिल्ली राजजीले केही महत्त्वपूर्ण सुझावहरू राख्नुभएको छ। म उहाँहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यहाँहरूलाई थाहा छ, यति बेला देशमा गठबन्धनले सरकार चलाइरहेको छ, तर मैले यहाँहरूलाई राख्नै पर्छ कि गठबन्धन सरकार बन्नु अगाडि मूल्यवृद्धिको अवस्था के थियो, आज के छ। चिनीको मूल्य के थियो, मट्टीतेलको मूल्य के थियो, डिजेलको मूल्य के थियो, पेट्रोलको मूल्य के थियो, वा अरू लत्ता कपडाको मूल्य के थियो, सवारी साधनको मूल्य के थियो। तपाईँहरू त्योभन्दा अगाडि यहाँबाट बुटवल जाँदा कति भाडा लाग्थ्यो, अहिले कति लागेको छ। यहाँहरूले यो तुलना गर्नुभयो भने मात्रै पर्याप्त हुन्छ।
कमेडी भयो त।
यहाँहरूले यति मात्रै तुलना गर्नुभयो भने पर्याप्त हुन्छ कि सरकारहरू, निर्वाचनहरू जनताको सेवाको लागि, जनताको जीवनको लागि हो, जनताको सेवाको लागि, जनताको विकासको लागि हो, परिवर्तनको लागि। आज जनताले नयाँ कुरा पाउने, परिवर्तन पाउने, युवाहरूले रोजगारी पाउने कुरा त परै जाओस्, तर आज यहाँबाट बुटवल जानेहरू, काठमाडौँ जानेहरू वा गाउँमा बसेर जीवन निर्वाह गर्नेहरूको हालत के छ यहाँहरूले बुझिरहनु भएको छ। मैले धेरै व्याख्या गर्न चाहँदैन, म अरू कसैलाई आलोचना गर्न चाहँदैन, तर तपाईँहरूले आफ्नै जीवनमा फर्किएर हेरिदिनुहोस् कि गठबन्धन सरकार बन्नु अगाडि मूल्यको अवस्था के थियो र आज गाउँ गाउँमा घर घरमा जनताले मूल्यवृद्धिको कुन प्रकारले शास्ति भोगिरहनु भएको छ। यो नै एउटा चित्र हो। भोट के को लागि? भोट त जनताको जीवन बदल्नको लागि, भोट त देशको विकासको लागि हो, देशको रक्षाको लागि हो, जनताको जीवन बदल्नको लागि। तर आज के भइरहेको छ, यी सब चिजहरू यहाँहरूले देखिरहनु भएको। म आज यहाँहरूसँग धेरै लामो कुरो गर्न आइरहेको छैन। यो औपचारिक भाषण कार्यक्रम होइन, केवल यो भेटघाट हो। भेटघाटको सन्दर्भमा यहाँहरूलाई मैले यति कुरा राख्न चाहन्छु। रेडी रुद्रबेडी आपचौर हुँदै वामी टक्साल जाने यो सडक यो ज्यादै महत्त्वपूर्ण सडक हो। यो सडक समयमा पिच नहुँदा वा खोलाहरूमा पुल नबन्दा यहाँहरूले जुन शास्ति पाउनुभएको छ, दुःख पाउनुभएको छ, यसप्रति हाम्रो ध्यान गम्भीरता साथ गएको छ। स्वयं हामी पनि दुःखी छौँ, तर हामी प्रतिनिधिको हैसियतले मेरो अलि हिजो दिउँसोदेखि अलिअलि ज्वरो आएको, तर हामी प्रतिनिधिको हैसियतले हामीले निर्वाह गर्ने भूमिकामा हामीले प्रयत्न गऱ्यौँ, तर परिणाम देखिएन। तपाईँहरूले प्रश्न उठाउने कुरा स्वाभाविकै छ। यो सडकलाई कालोपत्रे गर्नको लागि टेन्डर भइसकेको छ, टेन्डर सम्पन्न भएको छ। ठेक्का पनि यो एरियामा भागवत गिरीको कम्पनीलाई परेको छ, उता हरिश्रेष्ठको कम्पनीलाई परेको छ। परार साल झन्डै 16, 17, 18 करोड रुपियाँ फ्रिज भयो। ठेकदारहरूबाट काम भएन, पैसा फ्रिज भयो, पैसा फिर्ता भयो। पोहोर साल छुट्याइएको पैसा पनि काम भएन, पैसा फिर्ता भयो। र यस वर्ष पनि 16-17 करोड पैसा छुट्याइएको छ। आवश्यकता पर्छ भने त्योभन्दा बढी रकम पनि छुट्याउन सकिन्छ, तर अहिले पनि प्रक्रिया अगाडि बढेको छैन। र मैले आजै मात्रै पनि ठेकदारहरूलाई मैले फोन गरेको छु, सडकलाई फोन गरेको छु, दबाब दिएको छु। एकजना ठेकदारले म 2-3 दिनभित्र काम सुरु गर्छु भनेर मलाई वचन दिएका छन्। अर्को ठेकेदारले फोन उठाएका छैन। मैले सडकलाई ठेकेदारहरूलाई प्रशासन मार्फत सोझै पनि धेरै पटक दबाब दिएको छु, तर पिच नभएको कारणले तपाईँहरूले प्रश्न उठाउने, तपाईँहरूले गुनासो गर्ने कुरा स्वाभाविक छ। जहाँसम्म पुलहरूको कुरा छ, यी पुलहरूको टेन्डर प्रक्रियामा अगाडि लाने सन्दर्भमा हामीले दबाब दिइरहेका छौँ। अब केही समयभित्र टेन्डरमा जाँदैछ। पुलको प्रक्रिया योजना समावेश गरिसकेपछि पनि त्यसको सर्वे हुने, डिटेल सर्वे हुने, डिजाइन हुने, माटो परीक्षण गर्ने, यो यावत प्रक्रिया पुरा गर्नुपर्छ। यसकारण समय लाग्दो रहेछ। तर तपाईँहरूले यो सडकको अवधि जति लामो छ, त्यो लामो अवधिको हिसाबले तपाईँहरूले प्रश्न उठाउने कुरा त स्वाभाविकै छ। तर यो क्षेत्रमा म करिब 4-4.5 वर्षदेखि भूमिका निर्वाह निर्वाचित भएको करिब 3-4 महिनापछि शपथ ग्रहण भयो र अझ केही समय बाँकी हुँदै संसद विघटन भएको छ। करिब 4 वर्ष 4.5 वर्ष मात्रै मैले काम गर्न पाएँ व्यक्तिगत हिसाबले, तपाईँहरूको प्रतिनिधिको हिसाबले। त्योभन्दा अगाडि अरू कतिपय पार्टीका अरू साथीहरू नै हुनुहुन्थ्यो। यद्यपि कतिपय त्यो साथीहरूले पनि प्रश्न उठाइरहनु भएको छ। 64 सालमा यो क्षेत्रबाट माओवादीले निर्वाचन जितेको थियो। तपाईँहरूलाई सम्झना छ, 64 सालमा माओवादीले चुनाव जितेको थियो। सुदर्शन बलाल यहाँको प्रतिनिधि हुनुहुन्थ्यो। 70 सालमा कृष्ण छन्तेलजीले चुनाव जित्नु भएको थियो, नेपाली काङ्ग्रेसको तर्फबाट उहाँ प्रतिनिधि हुनुहुन्थ्यो। 74 साल पछाडि काम हुन नसकेका सन्दर्भमा अवश्य पनि हामीले जिम्मेवारी लिनै पर्छ। तर हामी प्रतिनिधिको हिसाबले बजेट छुट्याएका छौँ, टेन्डर भएको छ, लगातार दबाब दिएका छौँ। वामी टक्सारबाट केही किलोमिटर सडक पिच पनि भएको छ। यो हिसाबले युवा साथीहरू, दाजुभाइ दिदीबहिनीहरूलाई मैले अनुरोध गर्न चाहन्छु कि हामीले एउटा छोटो अवधिभित्र पिच सम्पन्न गर्ने गरी दबाब दिनेछौँ।